महासंघलाई निश्चित व्यक्तिहरूको सिन्डिकेट नबनाएर सबै श्रमजीवी पत्रकारहरू साझा संस्था बनाउनुपर्छ भन्ने मान्यतामा आधारित भएर निर्माण भएको यो प्यानलको घोषणा कार्यक्रममा हामी छौँ र यहाँहरू सबैलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। म विश्वमणि सुवेदी, समाजवादी प्रेस संगठन नेपालको अध्यक्ष। आजको यो कार्यक्रमलाई हामीले धेरै औपचारिकता प्रदान गरेका छैनौँ र समयको पाबन्दीलाई ख्याल गरेर कार्यक्रमलाई पनि छोटो रूपमा सम्पन्न गर्ने हामीले तयारी गरेका छौँ। छवटा पत्रकार सङ्गठन, मूलत छवटा पत्रकार सङ्गठनहरू, जो सङ्गठनहरू श्रमजीवी पत्रकारको प्रतिनिधित्व गर्दछन्, ती पत्रकारहरूद्वारा समर्थन गरिएको 6 पत्रकार सङ्गठन र स्वतन्त्र पत्रकारहरूद्वारा समर्थित श्रमजीवी पत्रकारहरूको साझा प्यानल भनेका छौँ हामीले यसलाई। यसको एउटा प्रतिबद्धता पत्र पनि छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्गठनका साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, म आफै पनि एउटा सङ्गठनको अध्यक्ष छु, यसकारणले मैले मलाई पनि स्वागत गरिसकेको छु। प्रेस सेन्टर नेपालका अध्यक्ष विष्णु सापकोटा जुगल हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछु। क्रान्तिकारी प्रेस सङ्गठनका अध्यक्ष नारायण शर्मा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्दछु। जनपत्रकार सङ्गठनका अध्यक्ष हुनुहुन्छ शेरबहादुर विश्वकर्मा, उहाँलाई पनि स्वागत गर्दछु। यस्तै प्रगतिशील पत्रकारको तर्फबाट प्रकाश थापाजी आउनुभएको
महासचिव
हुनुहुन्छ, हाम्रो सल्लाहकारजी हुनुहुन्छ।
हजुर,
त्यस्तै गरेर कमल बुढाजी आइपुग्नु भएको छैन। प्रेस मञ्च नेपालका साथीहरू पनि यहाँ हुनुहुन्छ। म सबै साथीहरूलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सरकारद्वारा समर्थित श्रमजीवी पत्रकारहरूको साझा प्यानलका उम्मेद्वारहरूको प्रतिबद्धता। नेपाल पत्रकार महासंघलाई पत्रकारहरूको मात्रै साझा संस्था बनाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, श्रमजीवी पत्रकारको अधिकार, स्वरोजगारमूलक सञ्चार माध्यमको हित, सूचनाको हक संरक्षण र पत्रकारिताको व्यावसायिक विकासका लागि हाम्रो साझा प्यानलका प्रतिबद्धताहरू। 1. सर्वप्रथम हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र लोकतन्त्रको पक्षमा नेपाल पत्रकार महासंघले गर्दै आएको सम्झौताहीन सङ्घर्षप्रति गौरव गर्दै यस क्रममा आफ्नो जीवन बलिदान गर्नुहुने योद्धाहरूप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै यसका लागि कष्टसाध्य सङ्घर्ष गर्नुहुने हाम्रा सम्पूर्ण अग्रजसहित प्रेस स्वतन्त्रता सेनानीहरूप्रति अभिनन्दन प्रकट गर्दछौँ। हामी उहाँहरूले निर्माण गरेको गौरवपूर्ण इतिहासलाई कायम राख्दै सोही बाटोमा अनवरत हिँडिरहने प्रण गर्दछौँ। नेपाली पत्रकारितालाई स्वच्छ, मर्यादित र उत्तरदायी बनाउनका लागि महासंघभित्र र पत्रकारिता क्षेत्रमै शुद्धिकरणको आवश्यकता छ। यसका लागि नेपाल पत्रकार महासंघलाई क्रियाशील पत्रकारहरूको मात्रै साझा संस्था संगठन बनाई आम श्रमजीवी पत्रकारको साझा नेतृत्वदायी पेसागत संगठनका रूपमा अगाडि बढाउनेछौँ। साथै लोकतान्त्रिक समुदायको भरोसायोग्य नागरिक संस्थाको रूपमा स्थापित महासंघको गरिमा, गौरव र सामाजिक स्वीकारोक्तिलाई वृद्धि गर्न प्रतिबद्ध छौँ। हाम्रो प्यानल श्रमजीवी पत्रकारहरूको हक, हित र अधिकारप्रति पूर्ण प्रतिबद्ध छ। हामी श्रमजीवी पत्रकार सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनका निम्ति ठोस पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। श्रमजीवी पत्रकारको लागि औषध उपचार, तालिम, पुरस्कार, फेलोसिपको व्यवस्था गर्नुको साथै सञ्चार सामग्रीको बिमा गर्ने प्रबन्धका लागि पहल गरिनेछ। श्रमजीवी पत्रकार कल्याण कोषलाई थप प्रभावकारी बनाउने प्रण गर्दछौँ। 4. सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चार मैत्री नीति, कानुन र संरचना निर्माणका लागि ठोस पहल गर्नेछौँ। 5. पत्रकार आफैले चलाएका स्वरोजगारमूलक सञ्चार माध्यमको संरक्षण, समानुपातिक विज्ञापन वितरणको व्यवस्था र स्थानीय विज्ञापन स्थानीय सञ्चार माध्यमलाई दिलाउन ठोस पहल गर्नेछौँ। साथै सरकारले प्रदान गर्दै आएको लोक कल्याणकारी विज्ञापन 100% वृद्धिको लागि पहल गर्नेछौँ। 6. पत्रकारिता क्षेत्रमा लामो समय योगदान दिनुभएका पत्रकारहरूका लागि वरिष्ठ पत्रकार सम्मान तथा जीवनवृत्ति र अपाङ्गता भएका पत्रकारका लागि मासिक भत्ताको व्यवस्था, महिलाले चलाएको र मातृभाषाका सञ्चार माध्यमका लागि विशेष व्यवस्था गर्न पहल गर्नेछौँ। 7. महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता, मधेसी, सीमान्तकृत र पछाडि परेका क्षेत्र, वर्ग र समुदायको सञ्चारमा, आम सञ्चारमा प्रतिनिधित्व बढाउन थप पहल गर्नेछौँ। 8. पत्रकार महासंघको सदस्यता लिएका सम्पूर्ण पत्रकारको निशुल्क दुर्घटना तथा स्वास्थ्य बिमाको प्रक्रियालाई अगाडि बढाउनेछौँ। 9.
महासंघका संघ, प्रदेश र शाखा कार्यालय भवनलाई पूर्णता दिँदै यी लाइब्रेरी र सञ्चार संग्रहालय निर्माण गर्नेछौँ। लामो समयदेखि पत्रकारितामा क्रियाशील अग्रजको ज्ञान, अनुभव र योगदानलाई ज्ञान स्रोतका रूपमा दस्तावेजीकरण गर्नेछौँ। प्यानलका उम्मेद्वारहरूको परिचय गराउन चाहन्छु। म उम्मेद्वारहरूको परिचय गराउनुभन्दा अगाडि हामीले हिजो मनोनयन दर्ताको क्रममा विशेष गरेर 6 सङ्गठनको तर्फबाट प्रेस सेन्टरका आदरणीय नेता कमल गिरीको अध्यक्षतामा एउटा प्यानल निर्माण गर्ने जमर्को पनि गरेका थियौँ। यद्यपि श्रमजीवी तथा पेसागत पत्रकारहरूको माग, चाहना र भावनालाई मध्यनजर गर्दै हामीले अलिक फराकिलो ढङ्गले महासंघको निर्वाचनमा जानुपर्ने कुरालाई हृदयङ्गम गर्दै कमलजीको उम्मेदवारी, कमल गिरीको उम्मेदवारीलाई फिर्ता लिएर अझ प्रभावकारी टिम बनाउने भन्ने प्रतिबद्धता गऱ्यौँ। म उम्मेदवारी फिर्ता लिनुहुने आदरणीय कमल गिरीलाई आफ्नो धारणा राखिदिनु अनुरोध गर्छु। कोषाध्यक्ष, महासचिव, वरिष्ठ उपाध्यक्ष रहिसक्नुभएका आदरणीय रमेश विष्ट अध्यक्षको उम्मेद्वार हुनुभएको म घोषणा गर्न चाहन्छु। यसै गरेर वरिष्ठ उपाध्यक्षमा विगतमा पत्रकार महासंघको महासचिवको जिम्मेवारी निर्वाह गरिसक्नुभएका युवा पत्रकार रोशन पुरी वरिष्ठ उपाध्यक्षको उम्मेद्वार हुनुहुन्छ। यसै गरेर लामो पत्रकारिता जीवन पार गरिसक्नुभएकी आदरणीय व्यक्तित्व गङ्गा पौडेल बराल महिला उपाध्यक्षका रूपमा उम्मेद्वार हुनुभएको छ। यस्तै पत्रकारितामा सानै उमेरदेखि क्रियाशील रहेर जोखिमपूर्ण पत्रकारितामा रमाएर अगाडि बढ्नुभएका सुभाष प्रसाद शाह समावेशी उपाध्यक्षको उम्मेद्वार हुनुहुन्छ। यसै गरेर महासचिवमा उस्तै उम्दा युवा पत्रकार लेखनाथ नेउपाने उम्मेद्वार हुनुभएको छ। यस्तै गरेर सचिवमा जुझारु पत्रकार, युवा पत्रकार र पत्रकार भनेरै समाजले चिन्ने व्यक्तित्व उत्तर सिंह विष्ट उम्मेद्वार हुनुहुन्छ। यसै गरेर सचिवतर्फ मधेसी सचिवतर्फ युवा पत्रकारले हुनुहुन्छ सृजन झा मधेसी सचिव। यस्तै गरेर महिला सचिवमा सरिता बराइली उम्मेद्वार हुनुहुन्छ, सरिताजी। यस्तै गरेर दलित सचिवमा बसन्त दिगल उम्मेद्वार हुनुहुन्छ। यस्तै गरेर आदिवासी जनजाति सचिवमा भीषण राई उम्मेद्वार हुनुहुन्छ। एसोसिएट सचिवतर्फ फोटो पत्रकारिताका हस्तीले मानिने चर्चित पत्रकार, युवा पत्रकार विकास कार्की हुनुहुन्छ। यसै गरेर कोषाध्यक्षमा उस्तै जल्दा बल्दा युवा पत्रकार, टप मोस्ट बाइलाइनर काठमाडौँको एकजना हुनुहुन्छ, उहाँ रामकृष्ण अधिकारी हुनुहुन्छ। यस्तै लेखा समिति संयोजकमा ध्रुव रावल उम्मेद्वार हुनुहुन्छ। म बाँकी उम्मेद्वारको परिचय र आफ्नो धारणा पनि राखिदिनु हुन म अध्यक्ष पदका उम्मेद्वार रमेश विष्टजीलाई अनुरोध गर्दछु। यति भएपछि केन्द्रीय सदस्यमा उम्मेदवारी दिने साथीहरूको नाम पनि म सर वाचन गरेर सुनाउनेछु। त्यसपछि रमेशजीले आफ्नो धारणा राख्नुहुनेछ। केन्द्रीय सदस्यहरू कोशी प्रदेशतर्फ भौगोलिक केन्द्रीय सदस्य 1 तीर्थ सिग्देल, 2 दिपेन्द्र कुमार राई। मध्य प्रदेश केन्द्रीय सदस्य 1 राजु विश्वकर्मा, 2 सञ्जय कुमार राउत। बागमती प्रदेश केन्द्रीय सदस्य उपत्यका बाहेक 1 मणिराज गौतम, 2 मिनकुमार दाहाल। गण्डकी प्रदेश केन्द्रीय सदस्य 1 दीपक भट्टराई। लुम्बिनी प्रदेश केन्द्रीय सदस्य 1 ज्ञानेन्द्र जीसी, सुमन अधिकारी। कर्णाली प्रदेश केन्द्रीय सदस्य देवीराम देवकोटा, यज्ञराज थापा। सुदूरपश्चिम प्रदेश केन्द्रीय सदस्य दिलबहादुर सिंह, रामसिंह ठाकुरना। उपत्यका प्रदेश केन्द्रीय सदस्य अर्जुन पन्त, सूर्य सुवेदी। प्रतिष्ठान प्रदेश केन्द्रीय सदस्य वीरेन्द्र ओली, साहस भट्ट। खुल्ला केन्द्रीय सदस्य केशव बहादुर भुल, दामोदर खनाल, लेखनाथ सिकारु खतिवडा, बुद्ध लोकचन्द, रामकुमार श्रेष्ठ। महिला तर्फको केन्द्रीय सदस्यका उम्मेद्वार साथीहरू दलिततर्फ रिता बुढाथोकी उहाँ निर्विरोध भइसक्नु भएको छ। आदिवासी जनजाति तर्फ सनु लामा, यस्तै मधेसीतर्फ मिनकुमारी यादव, यस्तै खस आर्यतर्फ दिया चन्द। दलित केन्द्रीय सदस्यतर्फ पुरुषमा लक्ष्मण दर्लाल उम्मेद्वार हुनुहुन्छ भने एकजना महिला निर्विरोध हुनुभएको छ।
सरिताजी हुनुहुन्छ, उहाँ निर्विरोध भइसक्नु भएको छ। आदिवासी जनजाति केन्द्रीय सदस्यतर्फ पुरुषमा अर्जुन बहादुर तामाङ यतै हुनुहुन्छ। यस्तै महिला एकजना निर्विरोध हुनुभएको छ, देविका अर्को प्यानलबाट हुनुभएको छ। यस्तै मधेसीतर्फ केन्द्रीय सदस्यमा पुरुषमा चन्द्रदेव कामती, महिलामा ललिता कुमारी शाह। अपाङ्गतातर्फ केन्द्रीय सदस्य अर्जुन काफ्ले हुनुहुन्छ। यस्तै अल्पसंख्यकतर्फ केन्द्रीय सदस्य हुनुहुन्छ बख्तियार अली, उहाँ मुस्लिम समुदायबाट हुनुहुन्छ। यस्तै लेखा समिति सदस्यमा पुरुषतर्फ गणेश प्रसाद बन्जारे हुनुहुन्छ, महिलातर्फ लक्ष्मी चौधरी हुनुहुन्छ। यो 6 पत्रकार संगठनद्वारा समर्थित तथा स्वतन्त्र पत्रकारहरूद्वारा समेत समर्थित भएको श्रमजीवी पत्रकारको साझा प्यानलको नाम हो। यो प्यानलको नेतृत्व गर्ने अध्यक्ष पदका उम्मेद्वार आदरणीय रमेश विष्टजीलाई म आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। त्यसपछि यो प्रतिबद्धता पत्रमा उम्मेद्वारहरूले हस्ताक्षर गर्नुभएपछि कार्यक्रम सम्पन्न हुनेछ। धन्यवाद।
धन्यवाद विश्वजी। यहाँ उपस्थित विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष पदाधिकारी साथीहरू, मेरो नेतृत्वको नेपाल पत्रकार महासङ्घको यो निर्वाचनमा मेरो नेतृत्वमा निर्वाचनमा होमिनुभएका मेरा सहकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, केही विलम्ब केही आशंकाका बीचमा नेपाल पत्रकार महासङ्घको नेतृत्व चयनको प्रक्रिया प्रारम्भ भएको छ। मनोनयन दर्ता गरेर अन्तिम नामावलीको सूची प्रकाशन भएपछि अब महासङ्घको निर्वाचन सुनिश्चित भएको छ। त्यो सन्दर्भमा हामी पत्रकार, भोलिको पत्रकार महासङ्घ कस्तो हुने, पत्रकार महासङ्घको एउटा लामो गौरवपूर्ण इतिहास जुन नेपालका राजनीतिक दलहरू जति बेला स्थापना भए करिब करिब त्यही बेलादेखिको नेपालको स्वतन्त्रता, नेपालको राजनीतिक चेत जहाँबाट विकास भयो त्यही सँगसँगै हुर्केको, त्यही सँगसँगै अगाडि बढेको र नेपालको लोकतन्त्र, नागरिक अधिकार, मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता जस्ता लोकतन्त्रका गहनाहरूलाई आत्मसात गर्दै, त्यसको रक्षा गर्दै, त्यसलाई प्रवर्धन गर्दै आजको दिनसम्म एउटा विशाल स्वरूप ग्रहण गरेको पत्रकार महासङ्घको नेतृत्व गर्ने र त्यो नेतृत्वले गर्ने प्राथमिकताका कार्यसूचीहरू के हुन्, त्यसले गर्नुपर्ने कामहरू के हो र विगतमा हामीलाई प्राप्त विरासतहरू के हुन् र ती राम्रा चिजहरूलाई हामीले कसरी ग्रहण गरेर अगाडि बढ्ने र नेपालको मिडियाको चुनौतीलाई, नेपालको अभिव्यक्ति स्वतन्त्रताको चुनौतीलाई, नेपालको प्रेस स्वतन्त्रताको चुनौती र नेपालको नागरिक तथा मानव अधिकारमा आउने चुनौतीलाई कसरी सामना गर्ने भन्ने स्पष्ट दृष्टिकोणका साथ यो टिम चुनावी मैदानमा आएको छ। अहिले विश्वजीले भन्नुभयो अनुभवी छ यो टिम, म अनुभवमै मात्रै भन्दिनँ, यो टिम इमान्दार पनि छ। यो टिमको विजयपछि तपाईहरूले सायदै प्रश्न चिन्ह खडा इमान्दारिताको कसीमा यहाँहरूले प्रश्न गर्ने त्यो अवस्था हामी सिर्जना हुन दिँदैनौँ। हामी अनुभव र इमान्दारिता र एजेन्डा सँगसँगै लिएर जान्छौँ।